nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले एमालेका तर्फबाट नियुक्त मन्त्री तथा राज्य मन्त्रीहरूद्वारा शपथ ग्रहण, विद्रोही समूहसँग मिलेर सशस्त्र आन्दोलन गर्ने मधेसवादी दलको तयारी, नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षमा सुरज वैद्य विजयी शीर्षकका समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। शपथ ग्रहण समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमालेका तर्फबाट मन्त्री परिषदमा सहभागी गराइएका मन्त्री तथा राज्य मन्त्रीहरूलाई बुधबार पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। प्रधानमन्त्री खनालले नेकपा एमालेबाट मन्त्री परिषदमा सहभागी गराइएका 4 मन्त्रीलाई राष्ट्रपति डाक्टर रामवरण यादवको उपस्थितिमा राष्ट्रपतिको कार्यालय शीतल निवासमा शपथ गराउनु भएको हो। त्यसैगरी राज्य मन्त्रीहरूलाई सिंहदरबार स्थित राष्ट्रिय योजना आयोगको कार्यकक्षमा शपथ गराउनु भएको थियो। सोही पत्रिकाले मन्त्री परिषद विस्तार प्रक्रिया अविलम्ब टुङ्ग्याइने, नागरिक शान्ति यात्रा आज, महालेखाले तोड्यो परम्परा, सिंगो राई बस्ती टुँडीखेलमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नवनियुक्त राज्यमन्त्री गेवालीद्वारा शपथ बहिष्कार समाचारमा नयाँ पत्रिका लेख्छ, राज्य मन्त्रीमा नियुक्त गरिएको भन्दै असन्तुष्ट एमाले नेत्री राधा गेवालीले बुधबार शपथ बहिष्कार गरेकी छन्। प्रधानमन्त्री झलनाथ खनालले सोमबार गेवालीलाई शिक्षा राज्यमन्त्री नियुक्त गरेका थिए। स्रोतका अनुसार प्रधानमन्त्री खनालले पार्टीमा आफूभन्दा कनिष्ठलाई मन्त्री बनाइएको र आफूलाई राज्यमन्त्री मात्र बनाइएको भन्दै गेवालीले असन्तुष्टि जनाएकी हुन्। सशस्त्र समूहसँग मिलेर विद्रोह गर्ने मधेसी दलको तयारी अर्को समाचारमा सोही पत्रिका लेख्छ, मधेसवादी प्रमुख तीन दलका नेताले तराईका सशस्त्र समूहसँग मिलेर विद्रोह गर्ने तयारी गरेका छन्। भारतको नयाँ दिल्लीमा सशस्त्र समूहसँग वार्ता गरेर नेताहरूले विद्रोहका लागि थप सम्पर्क समेत गरेका छन्। फोरम लोकतान्त्रिक तमलोपा र सद्भावना पार्टीका अध्यक्षहरूले गत महिना दिल्ली गएर तराईका सशस्त्र समूहका नेताहरूसँग वार्ता गरेका थिए। उनीहरूले जेठ 14 भित्र संविधान नबनेर बने पनि मधेसका माग सम्बोधन नभए सशस्त्र समूहसँग मिलेर विद्रोह गर्ने तयारी सुरु गरेका छन्। सरकार छाड्ने माओवादी चेतावनी समाचारमा नागरिक लेख्छ, एकीकृत नेकपा माओवादीका नेताहरूले गृह मन्त्रालय नपाए सरकारबाट पार्टी फिर्ता हुने चेतावनी दिएका छन्। मन्त्री परिषदमा थप नाम पठाउने बारे बुधबार प्रधानमन्त्री झलनाथ खनालसँग पार्टी अध्यक्ष पुष्पकमल दाहालको निष्कर्षविहीन वार्तापछि नेताहरूले यस्तो प्रतिक्रिया दिएका हुन्। थप नाउँ पठाउँदा हामी पोर्टफोलियो तोकेरै पठाउँछौँ, गृह वा कुनै पनि मन्त्रालयमा त्यस्तो नहुने भए पठाउँदैनौँ। पार्टी सचिव सीपी गजुरेलले भने, गृह नभए मन्त्री फिर्ता बोलाउँछौँ, त्यस्तो अवस्थामा पनि सरकारलाई समर्थन भने कायमै रहने उनले प्रश्न पारेका छन्। वैद्य प्यानलको वर्चस्व समाचारमा कान्तिपुर लेख्छ, उद्योग वाणिज्य महासंघको अध्यक्षमा सुरज वैद्य विजयी भएका छन्। उनको प्यानलबाट उम्मेदवारी दिएका दुई उपाध्यक्षसहित अधिकांश कार्यसमिति सदस्य निर्वाचित भएका छन्। वैद्य 59% मत ल्याई विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी आजाद श्रेष्ठले 41% मत ल्याएका छन्। जिल्ला नगरको उपाध्यक्षमा भवानी राणा र एसोसिएटका तर्फबाट पशुपति मुरारका विजयी भएका छन्। दुवैजनाले वैद्य प्यानलबाट उम्मेदवारी दिएका थिए। वस्तुगत संघ समूहको उपाध्यक्ष पदमा भने प्रदीपजङ पाण्डे विजयी भएका छन्। सोही पत्रिकाले श्रम समस्या समाधान पहिलो प्राथमिकता भनी नवनिर्वाचित अध्यक्ष सुरज वैद्यको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.